नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेम ध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी एकजना विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। दसैँको सन्दर्भ रहेको छ, दसैँको माहौल रहेको छ। सर्वप्रथम त म सम्पूर्ण दर्शकलाई विजयादशमी 2076 को सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हामीसँग एकजना योग प्रशिक्षक, शिक्षक तथा स्तम्भकार, उहाँले विभिन्न पत्रपत्रिकामा लेखहरू पनि लेख्ने गर्नुहुन्छ, लक्ष्मीप्रसाद पङ्गेनी हुनुहुन्छ। म उहाँसँग आज चाहिँ विशेष गरी योगको बारेमा कुराकानी गर्न गएको छु र दसैँको सन्दर्भमा केही प्रश्नहरू र दसैँका सन्दर्भमा नेपालीहरूले गर्ने खानपानका सन्दर्भमा र खानपान र यसले स्वास्थ्यमा पुर्याउने विभिन्न असर प्रभाव र कस्ता खानपान के खानुपर्छ के खानु हुँदैन यस सन्दर्भमा पनि सम्बन्धित गरेर केही प्रश्नहरू गर्न गएको छु। सुरुमा म योग प्रशिक्षक, शिक्षक, स्तम्भकार, लेखक लक्ष्मीप्रसाद पङ्गेनीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। ओम।
एकजना मैले कार्यक्रममा ब्याकग्राउन्डमा भने तपाईँलाई योग प्रशिक्षक, शिक्षक तथा स्तम्भकार, लेखक भने, आज चाहिँ विशेष गरी योग प्रशिक्षकको रूपमा तपाईँसँग अन्तर्वार्ता गर्न गएको छु। यी विभिन्न परिचयहरूमध्ये तपाईँलाई खास कुन अथवा यो तपाईँको परिचयमध्ये कुन चाहिँ बढी प्राथमिकता दिनुहुन्छ तपाईँ आफू चाहिँ?
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। अब म पहिलो रूपमा पेसागत रूपमा म शिक्षक हो। म एउटा सामुदायिक विद्यालयमा अध्यापन गराउँछु र मेरो घर परिवार मैले चाहिँ मेरो जुन जीवन चलाएको छु, मैले एउटा शिक्षण पेसाबाट आएको जुन पारिश्रमिक हो त्यसबाट मेरो घर परिवार चलेको छ। तथापि मैले फुर्सदको समयमा र जुन पढाइसकेपछि मेरो 10 to 4 पछिको समयमा मैले चाहिँ विभिन्न पत्रपत्रिकाहरूमा मैले आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना चाहिँ दृष्टिकोणहरू, समाजमा घटेका घटनाक्रमलाई चाहिँ एउटा प्रवृत्तिको माध्यमबाट चाहिँ मैले एउटा शब्दको माध्यमबाट चाहिँ आफ्नो प्रस्तुत गर्ने गरेको छु। र अहिले पछिल्लो समयमा म अहिले योगसँग पनि जोडिएको छु र अहिले मैले केही स्थानहरूमा योगको प्रशिक्षण पनि दिने गरेको छु। र समग्र रूपमा भन्दाखेरि म एउटा शिक्षक हो। शिक्षकपछि अन्य सहायक मेरा चाहिँ क्रियाकलापहरू जोडिन्छन्। म शिक्षकै भन्न रुचाउँछु म आफूलाई।
ठिक छ। अब योगकै सन्दर्भमा कुराकानी गर्न गएको हुनाले तपाईँ चाहिँ खासमा तपाईँको आफ्नो व्यक्तिगत अनुभवबाटै सुरु गरौँ। यो योगसँग चाहिँ कसरी जोडिनु भयो, कसरी सम्बन्धित हुनुभयो?
योग एकदमै पुरानो हाम्रा ऋषिमुनिहरूले प्रतिपादन गरेका चाहिँ यो विधि हो। यो आफैमा एउटा उपचार पद्धति पनि हो, जीवनशैली पनि हो, जीवन दर्शन पनि हो। र म शिक्षण पेसामा लागिरहँदाखेरि लामो समयसम्म विद्यार्थीको माझ उभिनुपर्ने, त्यसपछि गएर समयमा विद्यालय पुग्नुपर्ने, हतार हतारमा पुग्नुपर्ने र मेरो जीवनमा अलिकति अस्तव्यस्तता आउँदाखेरि र खानपानमा पनि अलिकति तालमेल नमिल्दाखेरि मेरो स्वास्थ्यमा केही समस्याहरू देखा परे, जस्तो खुट्टा उभिँदाखेरि खुट्टा गल्ने, त्यस्तै गरेर नसा दुख्ने, त्यस्तै गरेर चाहिँ हातखुट्टा झमझमाउने, ढाड कम्मर दुख्ने आदि चाहिँ कुराहरू भए र म हस्पिटल पनि बेला बेलामा गएँ र डाक्टर साहबहरूले दिएका औषधिहरू नियमित सेवन गरेँ। खाँदासम्म केही निको भए जस्तो हुने र आफ्नो भित्री जुन रोग हो, जुन समस्या हो, त्यो चाहिँ समाधान नभइसकेपछि मैले विभिन्न सञ्चार माध्यमबाट सुनेको र चाहिँ एउटा वैकल्पिक उपचारमा पनि चाहिँ यसको सम्भव छ कि भनेर मैले खोजी गर्दै जाँदा र अन्तिममा जब नसा यो हड्डीको चाहिँ मेरो खुट्टा सम्बन्धी चाहिँ रोग डाक्टर साहबले के भन्नुभयो भने अब तपाईँले फिजियोथेरापी गर्नुहोस् भनेर भनेपछि मलाई फिजियोथेरापी, जब कि त्यो भनेको व्यायाम हो, त्यो सूक्ष्म व्यायाम हामी भन्छौँ योगको भाषामा। र चाहिँ सूक्ष्म व्यायाम जब शुल्क तिरेर दैनिक चाहिँ 400-500 रुपियाँ चाहिँ शुल्क तिरेर सूक्ष्म व्यायाम गर्दाखेरि अनि मलाई केही आराम जस्तो लाग्यो। र यो सूक्ष्म व्यायाम चाहिँ मैले योगमा पनि भेटाएँ र साथीहरूले यहाँ काउसेतीमा योगको कक्षाहरू पनि चल्ने र बिस्तारै आफ्नै चाहिँ व्यक्तिगत कारण र जब रोग चाहिँ निको नभइसकेपछि वैकल्पिक उपचार खोज्दै जाँदाखेरि म योगमा आजभन्दा 2 वर्ष अगाडिदेखि म चाहिँ योगमा जोडिएको हो।
भनेपछि तपाईँ आफ्नो स्वास्थ्य समस्याले गर्दाखेरिमा, त्यसले गर्दाखेरिमा त्यो घटनाक्रमले योगसँग सम्बन्धित गरायो त।
हजुर, म कक्षामा उभिनै नसक्ने, आदि एक 15-10 मिनट उभिँदाखेरि खुट्टा गलेर थरथर थर कामिहाल्ने, अनि त्यसपछि गएर डेस्क बेन्चमा बस्नुपर्ने, अब पढाउँदाखेरि डेस्क बेन्चमा बस्नु पनि त्यति उपयुक्त नमानिने। त्यसले गर्दाखेरि चाहिँ मैले उपचार गर्नै जाँदाखेरि चाहिँ जब त्यो एउटा एक ठाउँमा देखाउँदाखेरि चाहिँ कुर्कुच्चामा हड्डी पलाएको छ तपाईँको, त्यसले घोचेको छ भनेर भनियो भने काठमाडौँ गएर जचाउँदाखेरि चाहिँ यहाँ एउटा फ्लुइड हुन्छ, रस हुन्छ, त्यो रस सुकेको कारणले त्यो भएको हो, तपाईँले अपरेसन गरेर राख्नुपर्छ, अर्कोबाट अन्तरबाट ल्याउनुपर्छ भने दुईवटा डक्टरको फरक फरक कुरा आइसकेपछि तेस्रो पटक जाँदाखेरि फिजियोथेरापीमा म जोडिएँ र फिजियोथेरापी हुँदै योगमा आएको हो म। र योग र मैले आफ्नो वैकल्पिक उपचार पद्धतिको रूपमा चाहिँ योगलाई लिएको छु।
अहिले तपाईँ योगको प्रशिक्षक पनि हुनुहुन्छ।
सामान्य अब म त्यस्तो स्तरीय चाहिँ प्रशिक्षक होइन कि म चाहिँ सामान्य गाउँघरमा अब मैले जानेको जति जानेको छु त्यो चाहिँ सिकाउने पनि गरेको छु।
योग प्रशिक्षणको लागि चाहिँ विशेष गरी कुन समय युज गर्नुहुन्छ र अनि कति ठाउँमा अहिले सञ्चालन गर्नुभएको छ तपाईँ आफ्नो तरिकाले चाहिँ?
अब हाम्रो एउटा समिति छ, हामी एउटा समितिसँग आबद्ध छौँ। हामी पतञ्जलि योग समिति नवलपुर भन्ने छ र हाम्रो केन्द्रसम्मै छ यसको यो समिति, पतञ्जलि योग समिति केन्द्रीय समिति छ, प्रदेश समिति छ र त्यसपछि गएर जिल्ला समिति छ, त्यसपछि गएर नगर समिति छ।
ए ए
यो नगर समितिको चाहिँ काउसेती नगरपालिकाको पतञ्जलि योग समितिको संयोजक पनि को रूपमा पनि मैले भूमिका निर्वाह गरिरहेको छु।
ए
र उपयुक्त समय भनेको हामी शास्त्रले के भनेको छ भने बिहान 3:30 बजे को समयपछिको समयलाई चाहिँ ब्रह्म मुहुर्त भनेको छ। यो शुभ बेला हो। हामी चाहिँ 3:30 बजे उठेर र करिब करिब 4:10 चाहिँ हामी योगमा जोडिन्छौँ र करिब करिब 6, 6:15 बजेतिर हाम्रो योग प्रशिक्षण कार्यक्रमहरू सकिन्छ। र काउसेतीको हकमा हेर्ने हो भने हामीले सिद्धार्थ आवासीय माध्यमिक विद्यालयमा हाम्रो चाहिँ दैनिक योग क्लास चाहिँ सुरु हुन्छ। त्यो हाम्रो काउसेती नगरपालिकाको एउटा केन्द्रको रूपमा पनि रहेको छ। त्यस्तै देवी चोक देवी मन्दिरमा पनि हाम्रो चाहिँ दैनिक योग क्लास सञ्चालन हुन्छ। त्यस्तै गरेर ज्ञानोदय माविमा पनि हाम्रो दैनिक योग क्लास सञ्चालन हुन्छ। त्यस्तै गरेर राम मन्दिर थकाली चोकमा पनि दैनिक रूपमा योग क्लास सञ्चालन हुन्छ। कालिका मावि लक्ष्मीपुरमा पनि चाहिँ दैनिक रूपमा योग क्लास सञ्चालन हुन्छ। त्यस्तै गरेर डन्डाको साझा भवनमा पनि दैनिक योग क्लास सञ्चालन हुन्छ। त्यस्तै गरेर चाहिँ मगरकोटमा पनि त्यहाँ उपस्वास्थ्य चौकी छ, त्यसको हलमा पनि हाम्रो दैनिक रूपमा योग क्लास सञ्चालन हुन्छ। र यसरी चाहिँ अब समग्र रूपमा भन्दाखेरि साथीहरूले चाहिँ हाम्रो समितिको रोटेसन छ, कहिले कुन सेन्टरमा परिन्छ, कहिले कुन सेन्टरमा परिन्छ। र विशेष गरेर मेरो सेन्टर भनेको सिद्धार्थ आवामी माध्यमिक विद्यालयमा मैले चाहिँ विशेष गरेर त्यहाँ प्रशिक्षण दिने गर्छु। र अहिले साथीहरू धेरै योग शिक्षकहरू भइसक्नु भएको छ। हामी साइडमा बसेर उहाँहरूलाई चाहिँ सिकाउने काम चाहिँ गर्छौँ।
ए भनेपछि नवलपुर क्षेत्रकै अथवा काउसेती क्षेत्रकै पनि धेरै ठाउँमा तपाईँहरूले योग प्रशिक्षण चलाइराख्नु भएको छ।
हजुर,
अब ठिक छ, जस्तो अब योगको बारेमा कतिपय मान्छेहरूलाई अज्ञानता पनि छ, बुझेका छैनन् मान्छेहरूले, अथवा योग भन्ने शब्द पनि नसुनेको अवस्था पनि हुनसक्छ। अब एकदम सामान्य भाषामा अब मैले यसो अध्ययन गर्दाखेरिमा आत्मालाई परमात्मासँग जोड्ने एउटा साधना योग हो भनेर भन्छन् होइन।
अवश्य।
र पछिल्लो समयमा चाहिँ मान्छेहरूले फेरि शरीरसँग आत्मा अथवा परमात्मासँग जोड्ने एउटा साधना नै योग हो भनेर भन्छन्। मानवहरूले चाहिँ सृष्टिको उषाकालदेखि नै आफ्नो जीवनलाई स्वस्थ, निरोगी, दीर्घ जीवी बनाउनको लागि विभिन्न चाहिँ उपाय पद्धतिहरू अपनाउने क्रममा यो योग पनि एउटा हो भन्ने चाहिँ मैले मेरो अध्ययनबाट त्यो प्राप्त गरेको छु। एकदम सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने भाषामा योग भने चाहिँ के होला?
धन्यवाद छ। यो योग सामान्य, अति सामान्य भाषामा भन्दाखेरि योग भनेको जोड्नु हो। योग संस्कृत भाषाको युज धातुबाट आएको चाहिँ एउटा शब्द हो। यो चाहिँ जोड्नु, हामीले अब जोड्ने केलाई त भन्दाखेरि आफ्नो मन र शरीर। हामी अहिले चाहिँ धेरै यो आधुनिक समाजमा छौँ। हामी यो 21औँ शताब्दीमा हामी कसैले ईश्वर मान्नु होला, कसैले त नमान्नु होला, कसैले होइन ईश्वर छैन भन्नु होला, परमात्मा छैन, आत्मा चाहिँ छ अथवा चाहिँ हाम्रो प्राण छ, यसको चाहिँ परमात्मा छैन भन्नु होला। तर हामी चाहिँ आधुनिक समाजमा हामीले के भन्ने गरेका छौँ भने मन र शरीर त सबैसित छ र हाम्रो चाहिँ यो मन र शरीर एक ठाउँमा छैन। हामी जुन कर्म गरिरहेका छौँ त्यसमा खुसी छैनौँ, हाम्रो कर्ममा लगाव छैन, हामी एकदमै भड्किएका छौँ, हामी तनावमा छौँ, हामी चाहिँ सुख शान्ति सुखको खोजीमा हामी व्यापक कुराहरू गरिरहेका छौँ। अब सामान्य अर्थमा फेरि हामी जोड्नु पर्दाखेरि योग मन र शरीरलाई एक ठाउँमा राख्ने एउटा वैज्ञानिक विधि हो र योगको माध्यमबाट हामीले आफ्नो मन र शरीरलाई जब एक ठाउँमा राख्न सक्छौँ तब हामीले गरेका यावत कर्महरू सफल हुन्छन्। त्यस कारणले योग भनेको जोड्नु हो, मन र शरीरलाई जोड्नु नै योग हो।
भनेपछि त एकदमै स्वस्थभन्दा स्वस्थ व्यक्तिले पनि योग गर्नु राम्रो हो, योग गर्दाखेरि राम्रो हुने रहेछ। तर अहिले तत्काल पछिल्लो समयमा बुझ्दाखेरि मान्छेहरूले चाहिँ शारीरिक विकारहरू अथवा शरीरमा लागेका रोगहरू निदान अथवा समाधानको लागि मात्रै योग गर्नुपर्छ भन्ने खालको पनि बुझाइ छ। त्यो चाहिँ गलत हो।
गलत एकदमै चाहिँ योग भनेको चाहिँ सबैको लागि हो। त्यो बालकको लागि पनि हो, त्यो युवाको लागि पनि हो, वयस्कको लागि पनि हो, वृद्धको लागि पनि हो, रोगीको लागि पनि हो, स्वस्थ मान्छेको लागि हो। रोगीलाई त निरोगी हुनलाई यो आवश्यक त अनिवार्य नै छ।
फेरि तपाईँ पनि तपाईँ आफ्नो अनुभव पनि के रह्यो भने रोग लागिसकेपछि योगतिर जोडिनु भएको घटनाक्रम रहेछ।
पहिला मैले चाहिँ के गर्थेँ भने बिहान मर्निङ वाक मैले गर्थेँ। बिहान उठ्दाखेरि उठ्यो अनि मर्निङ वाक गयो। मर्निङ वाकमा चाहिँ सब शरीरका सबै अङ्गहरू त्यसमा चाहिँ नचल्ने होइन, एकपक्षीय हुने भएको हुनाले मर्निङ वाकले पनि मेरो शरीर मेरो जुन समाधान गर्न नसकिसकेपछि, औषधिले पनि समाधान गर्न नसकिसकेपछि र डाक्टर आफैले पनि अब अन्तिममा फिजियोथेरापीमा जानुहोस् भनेपछि आधुनिक चिकित्सा पद्धतिले फिजियोथेरापी भन्छ, व्यायाम भन्छ, सूक्ष्म हामी चाहिँ सूक्ष्म व्यायाम भन्छौँ र शरीरका विभिन्न अङ्गहरू, सूक्ष्म अङ्गहरू, भित्री अङ्गहरूलाई चलाएर त्यसलाई चाहिँ सक्रिय बनाउने चाहिँ विधि नै सूक्ष्म व्यायाम हो र फिजियोथेरापी पनि त्यही हो। भाषामा फरक परे पनि डाक्टर साहबहरूले फिजियोथेरापी गर भन्नु भनेकै योग गर्नुभएको हो, गर भन्नुभएको हो। त्यस कारणले यो योग भन्ने कुरा चाहिँ नितान्त एउटा व्यक्तिको लागि मात्रै होइन, एउटा समुदायको लागि मात्रै होइन, एउटा उमेरको लागि मात्रै पनि होइन, यो सम्पूर्ण चाहिँ व्यक्तित्वहरूको लागि। स्वस्थ मान्छेलाई त सधैँ स्वस्थ हुन जरुरी छ। कतिखेर रोग लाग्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन, किनभने हाम्रो वातावरण हेर्नुहोस् दूषित छ, हामीले खानेकुराहरू हेर्नुहोस् सबैमा मिसावट छ, हाम्रा अन्नहरू हेर्नुहोस्, हामीले फलफुल हेर्नुहोस्, हाम्रा चाहिँ सागसब्जी हेर्नुहोस्, सबैमा मिसावट छ। मिसावट हामी मन्द विष खाइरहेका छौँ र हामीले चाहिँ एकैचोटि मेटासिड खाएर चाहिँ मर्नु, एउटा व्यक्ति मर्छ, तथापि हामी आफ्नो आत्मालाई चाहिँ हामी दिनदिनै मारिरहेका छौँ। हाम्रा चाहिँ ती विकार तत्त्वहरू शरीरमा प्रवेश गरिरहेका छन्। अब त्योसँग लड्ने क्षमता हामी शरीरमा वृद्धि गर्नुपर्छ। त्यस कारणले त्यो क्षमता वृद्धि गर्नको लागि योग अनिवार्य छ र त्यो योग स्वस्थ मान्छेको लागि, रोगीको लागि, जस्तै युवाको लागि, बालबच्चाको लागि, सम्पूर्णको लागि चाहिँ योग अनिवार्य छ।
भनेपछि यो खास रोग लागिसकेपछि रोगको निदानको लागि अथवा रोगको त्यो सन्चो हुनको लागि मात्रै व्यायाम गर्नु अथवा योग गर्नुपर्छ भन्ने बुझाइ चाहिँ सर्वथा गलत छ।
गलत। अब यस्तो छ, अब हाम्रो आम जनमानसमा के छ भने रोग नलाग्दासम्म किन चाहिँ व्यायाम गर्ने, किन योग गर्ने भन्ने चाहिँ हामी रोग कुरेर बसिरहेका छौँ। र हाम्रो एउटा प्रवृत्ति पनि के छ भने हामीले कमाउँछौँ, हामी दिन रात भनेर कमाएका छौँ अनि हामी जम्मा गरेर राख्छौँ। भोलि रोग लाग्यो भने उपचार गर्नुहुन्छ, होइन भनेर हामी पहिल्यै चाहिँ रोगको कल्पना गरेर बसेका छौँ।
रोगलाई हामीले निम्तो गरिराखेका छौँ।
निम्तो हामी किन कल्पना, हामी भोलि रोग लाग्न सक्छ, हामीलाई थाहा छ नि त। हामी हाम्रो खानपानमा ठिक छ, शुद्धता छैन, हाम्रो जीवनशैलीमा चाहिँ शुद्धता छैन, परिवर्तन छैन, हाम्रो आनी बानी बिग्रिसकेको छ र हामी भन्छौँ कि कमाउने राख्ने किन भन्दाखेरि पछि रोग लाग्न सक्छ। भने अहिले योगमा अहिले जोडिएर हामी चाहिँ निरन्तर योग गऱ्यौँ भने हामीले चाहिँ भोलि रोगै लाग्दैन र हामीले चाहिँ जम्मा गरेको सम्पत्ति हामी अन्य कार्यको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। जब चाहिँ मान्छे रोगी अथवा रोगी हुन्छ, घरमा अशान्ति छाउँछ, पीडा हुन्छ, सबैलाई चाहिँ तनाव हुन्छ भने जब परिवार स्वस्थ हुन्छ, व्यक्ति स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ, त्यसपछि त्यहाँ खुसी नै खुसी हुन्छ। यो प्रवृत्तिलाई हामीले चिर्न जरुरी छ।
ठिक छ। अब जस्तो अर्को प्रसङ्ग, मान्छेहरूले योग भनेको व्यायाम हो, व्यायाम भनेको योग हो भन्ने हिसाबले पनि बुझ्छन्, फरक चाहिँ के छ?
अब व्यायाममा अलिकति के हुन्छ भने अलिकति बढी शारीरिक शक्ति बढी चाहिन्छ। अब त्यो व्यायाम सबैको लागि उपयुक्त छैन। जस्तो साना बच्चाहरूले चाहिँ गर्ने एकदम कडा खालका व्यायामहरू गर्न सक्दैनन्, त्यस्तै गरेर चाहिँ वृद्धहरूले चाहिँ व्यायाम गर्न सक्दैनन्, योगीहरूले व्यायाम गर्न सक्दैनन्। व्यायाम भन्ने बित्तिकै अहिले चाहिँ विभिन्न होइन जिमहरू खुलेका छन्, होइन विभिन्न चाहिँ व्यायाम गर्ने केन्द्रहरू खुलेका छन्। अब व्यायाममा के हुन्छ भने एउटा प्रतिस्पर्धात्मक भावना हुन्छ। जस्तो तपाईँले तेक्वान्दो हेर्नुहोस् अथवा चाहिँ अर्को कुनै चाहिँ गेम हेर्नुहोस्, त्यसमा चाहिँ के भने पदक जित्ने अनि त्यसपछि गएर चाहिँ एउटा मान सम्मान लिने, त्यसपछि भ्याइयो,
शरीरको स्वस्थता भन्दा पनि त्यहाँनिर प्रतिस्पर्धाको भावना।
प्रतिस्पर्धा हुन्छ। अनि त्यसपछि गएर तर योगमा के हुन्छ भने प्रतिस्पर्धा हुँदैन। यहाँ चाहिँ के हुन्छ भने आफ्नो शरीरलाई स्वस्थ बनाउने भन्ने एउटा चाहिँ एउटा निस्वार्थ भावना हुन्छ र हामीले अरूलाई पनि स्वस्थ बनाउने भन्ने भावना हुन्छ।
यसरी बुझ्दाखेरि कसो हुन्छ, योग भनेको बृहत हो, व्यायाम भनेको सूक्ष्म हो।
यो योगभित्रको एउटा चाहिँ अङ्ग हो व्यायाम। व्यायामभित्रको योग होइन कि योग भनेको एउटा समुद्र हो, महासागर हो। योगभित्र पनि हाम्रा आसनहरू हुन्छन्, त्यसपछि गएर व्यायामहरू हुन्छन्। हामीले पनि व्यायाम गर्नुपर्छ। शरीरमा योग गर्नुभन्दा पहिला सुरुमा योग गर्दाखेरि हाम्रा केही मन्त्रहरू छन्। मन्त्रहरू चाहिँ संस्कृतका मन्त्रहरू उच्चारण गर्दाखेरि चाहिँ हाम्रा मस्तिष्कहरू भाइब्रेसन हुन्छन्, हाम्रा कोषहरू भाइब्रेसन हुन्छ। त्यसपछि गएर हामी एउटा मानसिक रूपमा तयारी हुन्छौँ। त्यस्तै गरेर चाहिँ हामी अनि योगिङ जगिङ भन्ने हुन्छ। शरीरलाई चाहिँ हामी एउटा गीतमा नाचौँ अथवा चाहिँ एउटा सङ्गीतमा नाचौँ अथवा चाहिँ हामी एउटा योगिङ जगिङ उफ्रिएर शरीरलाई तताइसकेपछि बल्ल हाम्रा आसनका कुराहरू हुन्छन्, प्राणायामका कुराहरू हुन्छन्, ध्यानका कुरा हुन्छन्। अनि अर्को कुरा के हुन्छ भने व्यायाममा के हुन्छ भने तपाईँ एउटा चाहिँ कुनै एउटा व्यायाम सिक्नुभयो भने तपाईँको शारीरिक सङ्गठन त बन्ला, अनि तपाईँमा एउटा किसिमको घमण्ड आउँछ, म दुई चारजना मान्छेलाई म लडाउन सक्छु भन्ने तपाईँमा त्यो घमण्ड आउन सक्छ भने योगमा चाहिँ के दुई चारजना मान्छेलाई सहयोग गर्न सक्छु भन्ने किसिमको भावना योगमा आउँछ।
ए ए पोजिटिभनेस भाइब्स।
पोजिटिभनेस, हरेक एङ्गललाई चाहिँ पोजिटिभतिर हेर्ने एउटा भावना विकास गर्छ योगले। तर व्यायामले नराम्रो भन्न खोजेको होइन, तर त्यसमा चाहिँ युवाहरूलाई मात्रै बढी फोकस गरिएको हुन्छ। र अनि अर्को कुरा के हुन्छ भने यहाँ छुटाउनै नहुने कुरा के छ भने जब व्यायाम गरेर तपाईँले चाहिँ 2-4 महिना 5 महिना व्यायाम गर्नुभयो अनि छोड्नुभयो भने तपाईँको चाहिँ अङ्गहरू फेरि निष्क्रिय हुन थाल्छन्, त्यसमा चाहिँ साइड इफेक्ट देखा पर्छ। जस्तो हाम्रो सेना प्रहरीहरूले जवान हुँदाखेरि तालिममा ठुलो चाहिँ तपाईँहरूले तालिम गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, जब उहाँ रिटायर भइसकेपछि उहाँ आउँदा उहाँ हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने, होइन बस्न नसक्ने, हातहरू खुम्चाउन नसक्ने, उहाँहरू विभिन्न रोगले ग्रसित हुनुहुन्छ। त्यस्ता रोगीहरूलाई पनि हामीले योगमा ल्याएर सन्चो गराएका कैयौँ उदाहरणहरू छन्। त्यसै योगमा फेरि तपाईँ 5 महिना गर्नुहोस्, 1 वर्ष गर्नुहोस्, 4 वर्ष गर्नुहोस्, 2-4 महिना चाहिँ तपाईँ भ्याउनु भएन नगर्नुहोस्, केही फरक पर्दैन। योग शरीरको भित्री अङ्गबाटै बलियो बनाएर शरीरलाई स्वस्थ बनाउँछ भने व्यायामले बाहिरी शरीरलाई मात्रै स्वस्थ बनाउने भएको हुनाले योग र व्यायाममा चाहिँ आकाश जमिनको फरक छ।
त्यसो व्यायाम चाहिँ सबै मान्छेहरूलाई सुइटेबल छैन, यसको साइड इफेक्ट पनि छ भनेर भन्नुभयो।
यसमा साइड इफेक्ट एकदमै छ।
त्यसो त योग हुन त योग र योग भनेको र योगा, योग र योगामा पनि अलिकति के भन्ने भन्ने विवाद पनि छ होला पक्कै पनि। यो योग अथवा योगा को पनि साइड इफेक्टहरू त्यस्तो हुँदै नहुने त होइन होला। र अनि योगा अथवा योग चाहिँ खास खास मान्छेहरूले गर्न नहुने भन्ने पनि त होला नि।
छ। योग, अब यहाँ हामी योग र योगाबाट जाउँ। योग यो चाहिँ संस्कृत भाषाबाट आएको शब्द हो र नेपालीमा यसलाई जोड पनि भनिन्छ, योग गर्ने होइन, जोड्ने र पहिला हाम्रा ऋषिमुनिहरूले, हाम्रा आदिमकालका हाम्रा गौतम बुद्धदेखि लिएर जनक राजादेखि लिएर पतञ्जलि ऋषिदेखि लिएर यी सारा चाहिँ ऋषिमुनिहरूले योगकै माध्यमबाट उहाँहरूले चाहिँ एउटा चाहिँ ज्ञान प्राप्त गर्नुभयो, होइन?
अझ त्योभन्दा अगाडि जाने हो भने शिवद्वारा अनुसरण गरिएको भन्ने पनि होइन, त्यसलाई महर्षि पतञ्जलीले सैद्धान्तिक रूपमा लेखे भन्ने कुरा छ।
शिव त योगका जननी नै हुनुभयो। मैले यो योगको चाहिँ प्रणेता भनेको चाहिँ शिव भगवान हो। शिव र पार्वतीको संवादबाट चाहिँ निस्किएको हिमालय, हामीले चाहिँ हिमवत खण्डको नेपाल महिमा भन्ने चाहिँ छ, हिमवत खण्ड एउटा पुस्तक छ, त्यसको नेपाल खण्डमा गएर हेऱ्यौँ भने शिव र पार्वतीको संवादबाट योगको चाहिँ प्रतिपादन भएको हो र त्यसपछि गएर अनि अरू ठाउँमा विकसित भएको हो। र चाहिँ हाम्रो चाहिँ पतञ्जलि ऋषिले चाहिँ योग दर्शनको माध्यमबाट योगलाई चाहिँ अगाडि ल्याउनु भयो। उहाँले एउटा कक्षामा, उहाँले आफू शिक्षक पनि हुनुहुन्थ्यो, कक्षामा चाहिँ योग दर्शनको दिन क्लास दिनुभयो। अनि त्यसपछि गएर उहाँले चाहिँ सुरुमै उहाँले आज योगको क्लास हुन्छ, अथ योग अनुशासनम भनेर उहाँले क्लास सुरु गर्नुभयो। अब चाहिँ योग अनुशासन हो, अनुशासन भनेको शास्त्र हो, यो अनुशासन सिकाउने, योग सिकाउने शास्त्र सुरु हुन्छ भनेर पतञ्जलिले सुरु गर्नुभयो। र बिचमा के हो भने हाम्रो नेपालमा मानव यो पूर्वखण्डमा चाहिँ योग चाहिँ अहिले आधुनिकताले चाहिँ गाँजेपछि मान्छे आधुनिकता गएपछि योग बिर्सियो र यो योगको चाहिँ प्रचलन विदेशमा गयो, पश्चिमाहरूमा गएपछि हामीले भन्ने गरेको योग त्यहाँ गएपछि योगा भयो।
ए
यो चाहिँ हाम्रो योग हो। अब इङ्ग्लिसमा योग भन्दा उनीहरूले योगा भनिदिए र उनीहरूले योगको साधना पनि गरिदिए र त्यसपछि योगको जब योगा भएर आइसकेपछि हाम्रो आँखा खुल्यो। 2036 सालमा चाहिँ हाम्रो योग गुरु हुनुहुन्छ हरिप्रसाद पोखरेलजीबाट 36 सालदेखि नै राष्ट्रिय योग दिवस मनाइन्थ्यो। त्यसपछि गएर चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ 5 वर्ष अगाडि जब चाहिँ जुन 21लाई चाहिँ अन्तर्राष्ट्रिय योग दिवस, विश्व योग दिवस मनाउने घोषणा गरिसकेपछि हामीले अहिले नेपाल सरकारले माघ 1 गतेलाई फेरि राष्ट्रिय योग दिवस घोषणा गरेको छ।
विश्व योग दिवस है।
विदेशमा चाहिँ योगा भनियो र त्यही योगा फेरि चाहिँ नेपालमा भित्रियो र हामी अहिले योगा होइन योग हो, किनभने योग भन्ने शब्द योग हो, किनभने
ए हाम्रो मौलिक भनेको योग नै हो। त्यही योग शब्द चाहिँ युरोपमा पुगेर योगा बनेर आयो, अपभ्रंशित शब्द हो, इङ्ग्लिस भर्सन हो भनेर बुझ्न जरुरी छ।
योगा भन्यो। अब हाम्रो जीवन पद्धति उनीहरूले राम्रो रहेछ भनेर उनीहरूले फलो गरिसकेर उनीहरूले चाहिँ राम्रो प्रमाणित गरिसके। हाम्रो बानी के छ भने जे कुरा पनि विदेशीले प्रमाणित गरिदिनुपर्छ नि त, बाहिर आएको राम्रो लाग्छ।
ए हो, बाहिरबाट आएको राम्रो लाग्यो क्या।
त्यस कारण हाम्रै भूमिमा उत्पादित भएको फलेको उम्रिएको चाहिँ योग विदेशमा गएर योगा बन्यो र अहिले बल्ल चाहिँ जनमानसमा योगको चाहिँ चर्चा चलेको छ। र यो चाहिँ योग चाहिँ नेपाली हो, नेपालीको चाहिँ एउटा उत्पादन हो। शिव भगवान हिमालय खण्डमै चाहिँ विचरित, उहाँको वासस्थान हिमालय खण्ड थियो। त्यस्तै गरेर पतञ्जलि पनि अर्घाखाँचीको चाहिँ एउटा गाउँपालिकामा जन्मेको भनेको पछिल्लो प्रमाण आइसकेको छ। भलै उहाँले चाहिँ शिक्षा दीक्षा इन्डियामा भारतमा पाउनुभयो होइन, उहाँले चाहिँ धेरै पुस्तकहरू भारतमा बसेर लेख्नुभयो, तर उहाँको जन्म त नेपालमै भएको रहेछ भनेर चाहिँ पुष्टि भइसकेको अवस्था छ।
ए
त्यसले गर्दाखेरि योगा होइन योग हो। नेपाली शब्दकोशमा गएर हेर्नुभयो भने योगा भेटाउनुहुन्न, हामी योग भेटाउँछौँ। त्यस कारणले हामीले योगा होइन योग, जस्तो हामीले काठमाडौँ भन्दाखेरि विदेशीहरूले काठमाडौँ भन्छ नि, त्यस्तै हामी त्यही मन पराउँछौँ, काठमाडौँ भन्न मन पराउँछौँ, तर हामीले काठमाडौँ होइन काठमाडौँ, अझ काष्ठमण्डप, हामी अलि जाने भने काष्ठमण्डप, काठै काठको चाहिँ मण्डप बन्यो, काष्ठमण्डप भयो, त्यो इतिहास छ।
हो हो,
त्यसै योगको पनि आफ्नो इतिहास छ। त्यस कारणले योगा होइन योग
ठिक छ, योग योगा दुइटै युज गर्न सकियो।
होइन। इङ्ग्लिसमा भन्दाखेरि तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ योगा भन्नुहोस्, तर नेपालीमा बोल्नुहुन्छ योग भन्नुहोस्। र हामीले चाहिँ योगा भनेर चाहिँ हामीले आफैले सम्बोधन गऱ्यौँ भने त्यसलाई चाहिँ हामी योगप्रति अन्याय गरे जस्तो लाग्छ,
ठिक छ, योग र योगाको कुरा प्रश्न भयो। अब जस्तो मैले सोधिरहेको थिएँ तपाईँलाई, शारीरिक व्यायामको साइड इफेक्ट हुन्छ, सबैलाई सुइटेबल हुँदैन, योग पनि त्यस्तो छ कि?
हुँदैन। यसो हो, योगको चाहिँ साइड इफेक्ट भन्ने कुरा हुँदैन, तर चाहिँ योग चाहिँ विधिपूर्वक गर्नुपर्छ, त्यो हुन्छ।
कस्ताले गर्ने भन्ने होला, कस्ताले नगर्ने भन्ने होला।
त्यसमा केही लिमिटेसनहरू, केही सीमाहरू छन्। जस्तो तपाईँको चाहिँ गर्भवती महिलाले चाहिँ योग सम्पूर्ण आसनहरू गर्न, व्यायामहरू गर्न सक्नुहुन्न होइन। त्यस्तै गरेर चाहिँ नराम्रो भयो।
गऱ्यो भने त्यो नराम्रो अथवा त्यसको
त्यस्तै मासिक धर्म, महिलाहरू चाहिँ मासिक धर्मको पिरियडमा 3 देखि 5 दिनदेखि 5 दिनसम्म उहाँहरूलाई चाहिँ विशेष किसिमका चाहिँ जस्तो कपालभाती भन्ने छ, उफ्रिने व्यायामहरू छ होइन, आसनहरू छ, त्यो गर्न सक्नुहुन्न। त्यस्तै अपरेसन गरेको छ, कोही व्यक्तिको चाहिँ अपरेसन गरेको छ, हर्नियाको अपरेसन गरेको छ, पेटको अपरेसन गरेको छ, पत्थरीको अपरेसन गरेको छ भने उहाँलाई पनि त्यो आसनहरू प्राणायामहरू गर्न चाहिँ वर्जित छ। त्यस्तै गरेर चाहिँ कोही एकदमै रोगी हुनुहुन्छ, बिरामी एकदम सख्त ज्वरो आएको छ भने उहाँहरूलाई पनि विभिन्न किसिमका चाहिँ आसनहरू गर्न चाहिँ वर्जित छ। भनेपछि अनि ढाड कम्मर दुखेको छ भने हामी चाहिँ अगाडि झुक्दैनौँ। त्यस्तै गरेर चाहिँ होइन विभिन्न किसिमका चाहिँ रोगहरू, एकदमै असाध्य रोगहरू लागेको छ, जब शारीरिकै दुर्बलता छ भने उहाँहरूले चाहिँ विभिन्न कडा किसिमका आसनहरू गर्न सक्नुहुन्न। तर सहज किसिमको चाहिँ सबैलाई उपयुक्त हुने चाहिँ प्राणायाम छ, यो चाहिँ हाम्रो अनुलोम विलोम भन्ने छ। यो चाहिँ अनुलोम विलोम चाहिँ हामी सम्पूर्ण चाहिँ जस्तोसुकै अवस्थामा पनि गर्न सकिन्छ। र योग गर्दाखेरि सबभन्दा पहिला विधिलाई बुझ्नु पर्यो, विधि हुनुपर्छ, त्यसपछि गएर सङ्कल्प हुनुपर्छ। जब मान्छेमा स्ट्रङ डिटर्मिनेसन छैन भने कसैले पनि त्यसलाई घचघच्याएर चाहिँ जा भनेर हुँदैन।
हो।
पहिला उसमा सङ्कल्प हुनु पर्यो, म बिहान 4 बजे उठ्छु, त्यस्तै गरेर चाहिँ म योगमा जान्छु, म योग गर्छु भन्ने। त्यसपछि विधि जान्न पर्यो, त्यसपछि गएर चाहिँ निरन्तरता हुनु पर्यो। योगमा निरन्तरता, हामी जसरी खाना खान्छौँ, बिहान खाना खान्छौँ, दिउँसो खाना खान्छौँ, दिउँसो खाजा खान्छौँ, त्यसपछि बिहान बेलुका खाना खान्छौँ, यो निरन्तर छ नि त। त्यो योग पनि एउटा के छ, निरन्तरता हुनुपर्छ। निरन्तरतामा यति शक्ति छ, एउटा झरेको झरनाले एउटा चट्टानलाई चाहिँ फुटालिदिन सक्छ, तर एकै दिनमा होइन। एउटा घरको बलिनीबाट झरेको चाहिँ पानीले तलको भुइँलाई खाल्टो पारे जस्तै एउटा निरन्तरता, विधि, सङ्कल्प र समय, उचित समयमा हामीले योग गर्नुपर्छ। जस्तो खाना खाने बित्तिकै पनि योग गर्नु हुँदैन होइन। त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ लिमिटेसन, जस्तो रोग लागेको अथवा चाहिँ शारीरिक दुर्लभता भएको बेलामा पनि योग गर्नु हुँदैन। त्यसलाई ख्याल गरेर हामीले योग गऱ्यौँ भने योगमा कुनै साइड इफेक्ट छैन। र यो तपाईँ 80-90 वर्ष 100 वर्षका व्यक्तिले पनि आफ्नो किसिमले आफ्नो शारीरिक शक्तिको आधारमा, उनीहरूको क्षमताको आधारमा योग गर्न सक्नुहुन्छ। र सधैँ चाहिँ उहाँहरू के हुन सक्नुहुन्छ भने निरोगी। सबभन्दा परिवारमा निरोगी भएर बाँच्नु नै ठुलो कुरा हो। रोगी भयो भने अर्काको सहारामा जतिसुकै सम्पत्ति भयो भने के लाग्छ?
भनेपछि शारीरिक अवस्था अनि उमेर अनुसारको सुहाउँदो विशेष उमेर समूह विशेष।
जस्तो बालबालिकाको लागि छुट्टै किसिमको चाहिँ व्यायाम हुन्छ। त्यस्तै गरेर युवाहरूलाई अलिक कडा खालको चाहिँ व्यायामहरू गर्न सकिकन उहाँहरूको चाहिँ शरीरले पनि त्यो मागिरहेको हुन्छ। अनि त्यसपछि गएर अलिकति उमेर ढल्किँदै गएपछि उहाँहरू सबै आसनहरू, सबै प्राणायामहरू सबै गर्न सक्नुहुन्न। उहाँलाई पनि विशेष किसिमको चाहिँ आसनहरू अनि उमेर अनुसार त्यसपछि गएर हामीले चाहिँ योगलाई चाहिँ विभाजन गर्नुपर्छ र त्यही कुरा सिकाइयो भने जस्तो बालबालिकाहरू अहिले चाहिँ विभिन्न चाहिँ जङ्क फुडमा चाहिँ खाने अनि विभिन्न चाहिँ होइन उनीहरूको मस्तिष्कहरू पढाइप्रति ध्यान नदिने, जब योग उनीहरूलाई दिन सकिन्छ भने उनीहरूको पढाइमा पनि चाहिँ एकदम विकास हुन्छ, उहाँहरू सकारात्मक चिन्तनमा लाग्नुहुन्छ र समाजमा एउटा नैतिकवान, क्षमतावान, गुणवान, असल आचरणयुक्त चाहिँ नागरिक उत्पादन गर्न पनि योगले ठुलो भूमिका खेलेको हुन्छ।
ठिक छ। अब योग लाई अलिकति अध्यात्म धर्मसँग पनि जोडिएको पाइन्छ। जस्तो 3 प्रकारको योग भनेर भनिएको छ श्रीमद् भागवतले होइन, अनि पतञ्जलीले 8 प्रकारको भनेको छ, कतै 10 प्रकारको योग हुन्छ भनेर भनेको छ। अब आसन त 84 आसन पनि भनिन्छ, कतै कतै अलिक धेरै पनि होला होइन।
यस्तो छ, आसन चाहिँ जस्तो हाम्रो शास्त्रले चाहिँ 84 लाख चाहिँ आसनहरू, जस्तो हाम्रो आसन भनेको मान्छेको मात्रै आसन हुँदैन, त्यहाँ पशुको पनि आसन हुन्छ अनि किरा फट्याङ्ग्राको पनि आसनहरू हुन्छन्। 84 लाख योनिहरू यहाँ चाहिँ हाम्रो योग शास्त्रले बताएको छ। र मानिसले हामीले गर्ने भनेको 84वटा आसन हामीले गऱ्यौँ भने र 84 आसनमा पनि आफूलाई चाहिँ उपयुक्त हुने हामी पतञ्जलि योग समिति हरिद्वार योगपीठले एउटा प्याकेज बनाइदिएको छ।
आसन त 84 लाख छन्।
84, किनभने हाम्रो आसन मान्छेको मात्रै आसन होइन नि, त्यो त तपाईँको जस्तो पशु आसन हुन्छ, गाई कसरी बस्छ, कुकुर कसरी बस्छ, होइन बाख्रा कसरी बस्छ, गैँडा कसरी बस्छ, बाघ कसरी बस्छ, हाम्रो सिंहासन पनि हुन्छ अनि पशु आसन पनि हुन्छ, पशु विश्राम भन्छ, पशु कसरी विश्राम गर्छ, बाल विश्राम भन्ने हुन्छ।
ए ए ए ए
भनेपछि 84 लाख आसनहरू छन्।
त्यसमध्येमा 84 आसन चाहिँ अवलम्बन गर्न सकिन्छ।
आसनहरू मानिसहरूको लागि स्वस्थ हुनको लागि हामी चाहिँ उपयोग गर्न सक्छौँ।
ठिकै छ, मैले जोडिहालेँ। जस्तो योगलाई चाहिँ अध्यात्म धर्मसँग, विशेष गरी हिन्दू, जैन, बौद्ध धर्म चाहिँ यो योगसँग सम्बन्धित छ भनेर भनिन्छ। कतिपय मान्छेहरू म चाहिँ अध्यात्म धर्मतिर भन्दा पनि खास जस्ट आफ्नो चाहिँ शारीरिक सुगठनको लागि, शारीरिक स्वस्थताको लागि मात्रै योग गर्छु भन्यो भने मिल्छ कि मिल्दैन?
अब यसो
तपाईँले भनिसक्नु भएको छ सुरुमा मन्त्रोच्चारण गर्नेदेखि लिएर विभिन्न विधि विधान हुन्छ भनेर भन्नुभएको छ। म चाहिँ यो धर्म अध्यात्म भन्दा पनि जस्ट आफ्नो शारीरिक सुगठन अथवा स्वस्थताको लागि मात्रै गर्छु भन्दाखेरि हुन्छ कि?
स्वस्थ राख्नुलाई हुन्छ, किन नहुने, अवश्य उहाँहरूलाई स्वागत छ। मन्त्र यस्तो छ, अब हामी संस्कृतको मन्त्र, संस्कृत आफूमा भाषा हो, संस्कृत कुनै धर्मको पेवा होइन। किनभने संस्कृत यस्तो शब्द हो, जब यो सृष्टि हुँदाखेरि जब मान्छेले पहिलो रूपमा निकालेको आवाज, यो चाहिँ कपी गरेको आवाज भनिन्छ, ओम भन्ने शब्द हो। यो ओम हामीले चाहिँ उच्चारण गर्दाखेरि सुरुमा मस्तिष्क चलायमान हुन्छ, त्यस्तै हृदय क्षेत्र चलायमान हुन्छ, त्यसपछि गएर यो पेटको भाग यसलाई चाहिँ यो चलायमान हुन्छ। र संस्कृत हामीले अहिले पछिल्लो खण्डमा हामीले चाहिँ के जोडिदियौँ भने संस्कृत भनेको चाहिँ एउटा हिन्दूहरूको भाषा हो भनेर जोडिदियौँ, तर संस्कृत आफैमा चाहिँ कुनै धर्मको भाषा होइन। र मैले के भनेको छु, जस्तो अब हामीले नासाको चाहिँ रिपोर्टहरू हेऱ्यौँ भने सन् 2034 सालमा अब कम्प्युटरमा संस्कृतको भाषा प्रयोग गरिँदैछ। नासाले चाहिँ अन्तरिक्षमा चाहिँ विभिन्न भाषाहरूको चाहिँ परीक्षण गर्दाखेरि त्यहाँ इङ्ग्लिस भाषा प्रयोग गरियो, तर आवाज एकदमै विच्छेद भएको, काटिएको अवस्थामा आयो।
ए।
तर संस्कृत भाषा प्रयोग गर्दाखेरि एकदमै सरल किसिमले सबै भाषाहरू राम्रोसित उच्चारण गरिएको र सन्देशहरू राम्रोसित पुर्याउन सकिएको रिपोर्ट आइसकेपछि सन् 2034 पछि हरेक कम्प्युटरमा संस्कृत भाषाहरू प्रयोग हुँदैछ। र सुनिन्छ नासाको चाहिँ अध्यक्षले पनि संस्कृत भाषा अध्ययन गर्दैछन् र जर्मनमा संस्कृत विश्वविद्यालय छ, अमेरिकामा चाहिँ संस्कृत विश्वविद्यालयहरू छन्। अब पछिल्लो समय तपाईँ सन् 2015मा एउटा चाहिँ हार्वर्ड विश्वविद्यालयले चाहिँ निकालेको प्रतिवेदनलाई हेर्नुहुन्छ भने तपाईँ युट्युबमा गएर अथवा चाहिँ गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ स्ट्रेस म्यानेजमेन्ट गरेर लेखेर डायल गरेर हेर्नुहोस्, त्यहाँ त्यो रिपोर्ट आइहाल्छ। तर त्यसको अध्ययन गर्ने भने अन्तिममा के लेखाएको छ भने तनाव व्यवस्थापनको चाहिँ सम्पूर्ण चाहिँ विधि भनेको योग ध्यान प्राणायाम नै भनेको छ।
ए, भनेपछि यसो रहेछ, नेपालीहरूको बुझाइमा अलिकति सङ्कुचित मानसिकता भएको हुनाले।
अब मैले यहाँ जोड्दैछु के भने त्यो धर्म होइन, हामी के भन्छ भने योग नै हो सर्वधर्म, भेदभाव यहाँ छैन, स्वस्थ जीवन सभ्य समाज निर्माणमा ध्यान।
अँ उम्,
यो चाहिँ योग नै आफैमा धर्म हो।
उम्,
आफै यो चाहिँ के छ भने योग धर्म भनेको धारण गर्ने हो, योगलाई जीवन पद्धति बनाउने हो, यसमा कुनै भेदभाव छैन।
उम्,
र मैले तपाईँलाई जोड्न खोजेको हो, हामी यदि संस्कृतलाई, हामी मन्त्रलाई चाहिँ एउटा धर्मसँग जोड्छौँ भने अङ्ग्रेजी भाषा पनि त्यो एउटा धर्म मान्ने समुदायबाट आयो होला।
उम्,
अब के हामी अब चाहिँ अङ्ग्रेजी पढ्न छोड्न सक्छौँ? हाम्रा बालबालिकालाई अङ्ग्रेजी पढाउन छोड्न सक्छौँ? सक्दैन। त्यस्तै गरेर हामीले प्रयोग गर्ने यावत डिभाइसहरू छन्, कम्प्युटर छ, ल्यापटप छ, मोबाइल छ, यो पनि कुनै एउटा धर्म सम्बन्धी एउटा व्यक्तिले आविष्कार गर्यो होला, कि अब हामीलाई प्रयोग नगर्ने, फल्ना धर्मले बनाएको भनेर नगर्ने हो। त्यस कारणले हाम्रा ऋषिमुनिहरूले संस्कृत भाषा पढे अथवा कुनै धर्ममा लागे र तिनीहरूले प्रतिपादन गरे भन्दैमा यो चाहिँ कुनै धर्मसँग सम्बन्धित हुँदैन। जस्तो सिटामोल हामी खान्छौँ, एउटा कुनै सिटामोल प्रतिपादन गर्ने, डेभलप गर्ने त एउटा कुनै धर्म त पक्कै थियो होला। अब सिटामोल त फल्नु धर्मको हो, हामीले खानुहुन्न भनेर त भएन।
होइन, ठिक छ, तपाईँको कुरा बुझियो। जस्तो कुरा कति मात्रै हो भने नेपालमा अलिकति बुझाइमा फरक अथवा सङ्कुचित मानसिकता भएको हुनाले अब शिवद्वारा प्रतिपादित महर्षि चाहिँ नि पतञ्जलीले यसलाई सैद्धान्तिक रूपमा व्याख्या गरेको कुरा, अब बाबा रामदेवले यसलाई व्यापक बनाएको कुरा, यो सबै गर्दाखेरि चाहिँ यो विशेष गरी हिन्दू धर्मसँग जोडिएको जस्तो देखिएको हुनाले मान्छेहरू सबै धर्म आस्थाका मान्छेहरू यसप्रति अलिकति आकर्षित हुन सक्दैनन् कि होइन। अझ जति व्यापक भएर चाहिँ योगले चाहिँ एउटा सभ्य स्वस्थ समाज निर्माण गर्ने जुन भूमिका खेल्न सक्थ्यो त्यो चाहिँ नहुने हो कि भन्ने चिन्ता मात्रै हो मेरो चाहिँ, होइन।
यो म यसमा के जोडेँ भने योग भनेको अब यो हिन्दूको अथवा नेपालको मात्रै सम्पत्ति रहेन, यो योग भनेको अन्तर्राष्ट्रिय सम्पत्ति भइसक्यो। संयुक्त राष्ट्र सङ्घ भनेको विश्वका देशहरूको अभिभावक हो। अब संयुक्त राष्ट्र सङ्घले योगलाई आफ्नो सम्पत्ति बनाइसक्यो।
उम्,
भारतको प्रधानमन्त्री तत्कालीन अहिले पनि हुनुहुन्छ नरेन्द्र मोदीले चाहिँ 69औँ महासभामा उहाँले प्रस्ताव राखेपछि दोस्रो नम्बरमा हाम्रो सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री नेपालका सुशील कोइरालालाई समर्थन गरेपछि र 3 महिनाको पिरियडमा संयुक्त राष्ट्रसङ्घको इतिहासमा 3 महिनाको पिरियडमा 170 73 भन्छ अझ 173 राष्ट्रहरूले समर्थन गरेको, त्यहाँ मुस्लिम कन्ट्री पनि छन्, त्यहाँ हिन्दू राज्य हिन्दू मान्यहरू पनि छन्।
उम्, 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 ए उम्,
173वटा चाहिँ देशले योगलाई समर्थन गरे भने ती सबै दिन मुस्लिम, अब एउटा चाहिँ मुसलमान कन्ट्रीहरूले पनि, मुस्लिम देशहरूले पनि योगलाई चाहिँ हो योग चाहिँ चाहिने रहेछ है भनेर मानेपछि अब यो योग अब हामीले चाहिँ फल्नो धर्म फल्नो धर्म भनेर भनिरहन जरुरी छ।
सबै हिन्दू देश त होइनन्। उम्, उम्,
जस्तो गौतम बुद्ध, हामी गौतम बुद्ध ध्यान गरेको हामी देख्छौँ, विपश्यना ध्यान हामी भन्छौँ।
उम्, हो हो।
गौतम बुद्धले पनि पिपलको रुखमुनि, बोधि वृक्षको रुखमुनि गएर उहाँ जब ध्यानमा लीन हुनुभयो, जब योग गर्नुभयो, तन र मनलाई जब एकमा राख्नुभयो, तब उहाँले ज्ञान प्राप्त गर्नुभयो।
उम्, उम्,
भनेपछि हामीले अब चाहिँ योग भनेको कुनै धर्मसँग सीमित नराखौँ। हामी योगलाई सकारात्मक रूपमा होइन, योग गर्न आउँदाखेरि मन्त्र मन पर्दैन भने मन्त्र प्रयोग नगरौँ, तर योगमा जोडिन सक्छौँ हामी।
उम्, अँ,
हो, हामी कुनै सम्प्रदायलाई ठेस लाउन चाहन्नौँ, हामी कुनै चाहिँ भेदभाव गर्न चाहँदैनौँ, होइन। हामीलाई योग सिकाउनुहोस्, तर चाहिँ हामीलाई चाहिँ यो किसिमले सिकाउनुहोस् भने हामी त्यही किसिमले सिकाउन तयार छौँ।
ए
हामी त्यो चाहिँ त्यो भेदभाव तर संस्कृत भनेको एउटा भाषा हो। संस्कृतको भाषा उच्चारण गर्दाखेरि जस्तो तपाईँले म एउटा गायत्री मन्त्र नै अब तपाईँ हामी रेडियो टेलिभिजनमा सुनिरहेका हुन्छौँ, ओम भूर्भुवस्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्दाखेरि हाम्रो शरीरका सम्पूर्ण अङ्गहरू भाइब्रेसन।
उम्,
यो रियाज गर्दा कलाकारलाई पनि आवश्यक छ, सञ्चारकर्मीलाई आवश्यक छ।
ए
यो भनेको कुरा एउटा व्यक्ति, एउटा सम्प्रदाय, एउटा समुदाय, एउटा धर्मसँग सम्बन्धित होइन, यो व्यापक सर्वव्यापी हो।
अँ, अँ। ठिक छ लक्ष्मी सर, अब लगभग अब कार्यक्रमको अन्त्यतर्फ पनि आयौँ। अझै केही कुराहरू हामी केही विषय सन्दर्भ कोट्याउन बाँकी नै छ। जस्तो केही भ्रमहरू पनि छन् होइन, योग साधना गरियो भने मान्छेले अलौकिक शक्ति पनि प्राप्त गर्दछन्, आगोमा हिँड्न सक्ने, काँडै काँडामा टेकेर हिँड्न सक्ने यो पनि छ। अनि त्यसपछि योग गरेपछि त खाइराखेको औषधि छोडे पनि हुन्छ भन्ने धेरै कुराहरू पनि छन्। यो भ्रमको बारेमा चाहिँ
हो, एकदमै राम्रो प्रश्न उठाउनुभयो। योग आफैमा साधना पनि हो र योगको एउटा चाहिँ पतञ्जलि योग चाहिँ दर्शनले चाहिँ हामीलाई मार्गनिर्देश गरे अनुसार हामी यो निरोगी मान्छे, रोगी मान्छे निरोगी हुन्छ र रोग नलागेको मान्छे अझै निरोगी भएरै बाँचिरहन्छ र चाहिँ आचरणमा शुद्धता आउँछ, व्यवहारमा शुद्धता आउँछ। जब मान्छेमा आचरणमा, व्यवहारमा, मनमा सबै कुरामा शुद्धता आइसकेपछि उसको जीवन के हुन्छ भने सफल हुन्छ भनेर भनिएको छ, होइन। अब चाहिँ यो योग गरेपछि शक्ति प्राप्त गर्ने भन्ने कुरा चाहिँ अब अहिलेको जमानामा हामीले चाहिँ विश्वास गर्न सक्दैनौँ, किनभने हामी निरोगी भएपछि शक्ति त्यहीँनिर छ, होइन।
भनेपछि यो आगोमा हिँड्न सक्ने, काँडामा टेकेर हिँड्न सक्ने, ठुलो वजन आफ्नो शरीरले थेग्न सक्ने यस्तो जुन
यहाँ केही त्यस्तो चाहिँ मलाई अब आगो पनि अब सानो सानो आगोमा अब सामान्य हामी पनि हिँड्ने कहिले कहिले गर्छौँ, त्यो चाहिँ सामान्य त होला, तर ठुलो आगो यस्तो त्यस्तै शक्ति नै उत्पन्न भएर दैवी शक्ति प्राप्त हुने भनेर चाहिँ चमत्कार हुने कुरा त मैले चाहिँ अब योग दर्शनमा चाहिँ भेटेको छैन।
चमत्कारै हुन्छ भन्ने चाहिँ होइन।
अब अन्य कहीँ कहीँ चाहिँ त्यस्तो भयो होला, सुनियो होला, त्यसलाई चाहिँ अब वैज्ञानिक आधारमा पुष्टि गर्न जरुरी छ त्यसलाई चाहिँ। अब यो योग दर्शनले चाहिँ त्यसो भनेको छैन।
जस्तो मैले भने योग गरिसकेपछि चाहिँ कुनै रोगी छ, रोगीले चाहिँ त्यो खाइराखेको रेगुलर औषधि छोडे पनि हुन्छ भन्ने कुरा पनि छ, त्यो चाहिँ के हो?
ए त्यो होइन, त्यो होइन। अब हामी चाहिँ के छ भने रोग सबभन्दा पहिला योग गर्नु भनेको रोग नलाग्दै गर्ने हो। यो जीवनशैली हो कि जसरी हामी खाना एउटा बालकलाई जन्मिने बित्तिकै हामी लिटो दुध खुवाएर हुर्काउँछौँ, त्यसपछि गएर बिस्तारै उसले वातावरणमा जाँदाखेरि विभिन्न किसिमको कुराहरू खान्छ अनि ऊ रोगी हुन्छ, होइन।
ए
र रोग लागिसकेपछि हामीले औषधि चाहिँ जुन डाक्टर साहबले जुन रोग पहिचान गरिसकेपछि रोग दिनुभयो, जस्तो ब्लड प्रेसरका रोगीहरू हुन्छन्, होइन, मधुमेहका रोगीहरू हुन्छन्, होइन, यी रोगीहरूले चाहिँ म योग गरेको छु भनेर चाहिँ औषधि छोड्नु चाहिँ हुँदैन, गलत हो।
त्यो चाहिँ गलत हो।
योग गर्ने, र उहाँको चाहिँ जुन जुन रोगको मात्रा घट्दै गएपछि डक्टर कहाँ उपचार गर्दै गएपछि रोग डक्टरले आफैले घटाइदिनुहुन्छ। जस्तो म आफै पनि प्रेसरको रोगी हो, म उच्च रक्तचापबाट पीडित थिएँ र मैले चाहिँ औषधि खाएँ, 3 वर्ष खाएँ र चाहिँ अहिले चाहिँ एकदमै मात्रा न्यून मात्रामा घटाइराखेको छु। र अहिले चाहिँ म अहिले आयुर्वेदिक औषधि घरमै चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ एलोभेरा चाहिँ होइन, घिउकुमारीका जुसहरू र चाहिँ अरू औषधिहरू खाएको छु। र डक्टरले नै तपाईँको त योग त एकदमै चाहिँ यो प्रेसर त एकदमै नाटकीय रूपमा घट्यो, यसलाई चाहिँ तपाईँको चाहिँ परीक्षण गर्नु पऱ्यो भनेर उहाँले 3 महिना लाएर मलाई परीक्षण गर्नुभयो र चाहिँ साँच्चै नै योगले चाहिँ घटाउँदै गएपछि मैले औषधि छोडेको छैन, तर चाहिँ मात्रा घटेको छ।
ए।
त्यस कारणले चाहिँ यो भ्रम राख्न जरुरी छैन कि योग गरेपछि सम्पूर्ण चमत्कारै हुन्छ भन्ने होइन, तर खाइरहेको औषधि खानुपर्छ र डाक्टरको सल्लाह लिइरहनुपर्छ। डाक्टरको सल्लाह अनुसार घटाउँदै घटाउँदै मात्रा चाहिँ अवश्य घट्छ। त्यस कारणले चाहिँ छोडिहाल्न चाहिँ हुँदैन।
छोडिहाल्नु चाहिँ हुँदैन। ठिकै छ। जस्तो अहिले दसैँको सन्दर्भ पनि छ, यो बेलामा मान्छेहरूले खानपानमा खास विशेष ध्यान नदिइकन जे पायो होइन, जस्तो भेट्यो, अब अझ विशेष गरी मासु सेवन गर्ने कुरा छ।
एकदम
अब तपाईँ एकजना योग प्रशिक्षक भएको नाताले स्वास्थ्यकै कुरा गर्दाखेरि पनि अब ठ्याक्कै दसैँकै सन्दर्भमा चाहिँ मान्छेहरूले आफ्नो खानपानलाई के कसरी ध्यान पुर्याउनु पर्ला होइन, एक खालको सुझावको हिसाबले।
एकदमै महत्त्वपूर्ण प्रश्न जोड्नुभयो, सन्दर्भ जोड्नुभयो। अब हामी नेपालको संस्कृति हेर्ने हो भने यो हाम्रो सबै चाडपर्वहरू खानपानसँगै जोडिएका छन्। हामी चाडपर्वमा राम्रो लाउने, मिठो खाने, रमाइलो गर्ने भन्ने चाहिँ चलन छ। यो चलनमा केही वैज्ञानिक सत्यताहरू पनि छन्, तथापि यसलाई चाहिँ हामीले चाहिँ अलिकति ख्याल नगर्दाखेरि त्यही हामीले रमाइलोको लागि खाएको एकदम चाहिँ शुभ अवसरमा चाहिँ प्रयोग गरेका कुराहरूले हामीलाई चाहिँ अस्वस्थ हुने, जीवनमा चाहिँ विभिन्न किसिमका चाहिँ दुर्घटनाहरू आइपर्ने हुन्छ। त्यस कारणले हामीले खानपानलाई त बहुत ध्यान दिनुपर्छ। हाम्रो चाहिँ यो शरीरमा जति पनि रोग लाग्छ यो अरूले दिएको रोग होइन, हामी आफ्नै शरीरले चाहिँ निकालेको रोग हो। र यो शरीरलाई चाहिँ, यो रोगलाई चाहिँ हाम्रै शरीरले निको पार्ने क्षमता हामी राख्छ। र खानपानमा चाहिँ अहिले चाहिँ जुन अब मांसाहार हुनुहुन्छ उहाँहरू एकदमै, म अघि बाटोमा आउँदा पनि चाहिँ धेरै ठाउँमा चाहिँ खसी बोकाहरू काटेको मैले देखेको थिएँ। उहाँहरूले चाहिँ मांसाहार हुनुहुन्छ, खानै पर्ने छ भने उहाँहरूले खानुहोस्, तर चाहिँ त्यसलाई चाहिँ पकाएर खानुहोस्, राम्रोसित पकाउनुहोस्, त्यसपछि गएर राम्रोसित चबाउनुहोस् र मात्रा मिलाएर खानुहोस्। जस्तो विज्ञानले नै के भनेको छ भने, डाक्टर साहबहरूले, आधुनिक चिकित्सा पद्धतिले के भनेको छ भने, एकजना व्यक्तिलाई दैनिक रूपमा तपाईँ मांसाहारी नै हुनुहुन्छ भने 40 देखि 50 ग्राम भनेको छ मासु जम्मा।
ए ए ए।
तर हामी खान्छौँ 1 किलो 2 किलो, हामी घरमा ल्याएर नगनाउँदासम्म पनि घरमा राखिरहेका हुन्छौँ, फ्रिजमा राखिरहेका हुन्छौँ।
अझ कतिपय बेलामा खाँदै नखाने, पाइयो भने चाहिँ धेरै खाने चलन छ।
अरू बेलामा नखाने र दसैँमा चाहिँ 4 किलो 5 किलो ल्याएर चाहिँ बेसरी राखेर पकाएर खाने, अनि त्यसपछि गएर फाल्ने होइन। त्यो गर्दाखेरि चाहिँ स्वास्थ्यमा पैसाको पनि खर्च भयो, त्यसपछि स्वास्थ्यमा स्वास्थ्यमा पनि असर पर्ने भयो। खान समय सबभन्दा राम्रो शाकाहार हुँदा राम्रो, किनभने हाम्रो शरीरै
मासु छोड्नुहोस् भन्न चाहनुहुन्छ सकेसम्म चाहिँ।
अब यस्तो हाम्रो शरीर प्राकृतिक बनावट नै के छ भने शाकाहारी हो।
हो।
तपाईँले शाकाहारी चिज बनाउँदा के अरे जीवजन्तुलाई हेर्नुहोस् त कति सरल छन् उनीहरू, हिंसक छैनन्। जब मांसाहारी जो जीवजन्तु छ त्यो कति हिंसक छ, त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। हाम्रो शारीरिक बनावट हेर्नु, हाम्रो 22 फिट चाहिँ हाम्रो आन्द्रा हुन्छ, तर मांसाहारीको जम्मा चाहिँ 7 फिट हुन्छ।
ए।
नङ्ग्राहरू लामा लामा हुन्छन्, मांसाहारीको चाहिँ दाँत लामा लामा हुन्छन्, तर हाम्रो त त्यो होइन नि त। त्यस कारणले ठिक छ माछा मासु खानुहोस्, तर थोरै खानुहोस्, मिलाएर खानुहोस्, चबाएर खानुहोस्, चिल्लो कम गरेर सबै बोइल गरेर खानुहोस्। त्यसपछि गएर होइन मासुमा भन्दा पनि सबभन्दा फेरि सेतो मासु लाभदायक, वैज्ञानिकहरूले सेतो मासु भनेका छन्। सेतो मासुमा पनि माछा राम्रो हुन्छ। सकभर शाकाहारी बन्नुहोस्, नसके माछामा ओमेगा 3 प्राप्त हुन्छ, मासुमा ओमेगा 3 प्राप्त हुँदैन, रातो मासुमा हुँदैन।
ए।
ओमेगा 3 भनेको शरीरमा अति आवश्यक चाहिँ मिनरल हो, जसले चाहिँ हाम्रो कोषहरूलाई सक्रिय बनाइदिन्छ, हाम्रो चाहिँ मस्तिष्कहरूलाई सक्रिय बनाइदिन्छ, त्यो चाहिँ माछामा पाइन्छ। र यदि शाकाहारी हामी हुन सक्छौँ भने त्यो ओमेगा 3 फेरि हामी नरिवलको तेलमा पाउँछौँ, नरिवलको तेलमा पाउँछौँ, बदामको तेलमा पाउँछौँ, त्यो जैतुनको तेलमा पाउँछौँ, हामी विभिन्न सागसब्जीहरूमा पाउँछौँ।
ए।
यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामी मिनरलहरू पुरा गर्न सक्छौँ। सकिन्छ शाकाहारी बनाऊ, सकिँदैन भने हामीले थोरै थोरै खाएर एकैचोटि खाएर पेटमा गइसकेपछि त त्यो त बोरामा हाले सरह नै भयो नि।
हो हो।
जति चाहिँ स्वाद रहन्छ जिउरोमा रहन्छ, जिउरोमै चबाएर खाउँ। जब जति चबाइन्छ मान्छेमा रिस पनि मर्दै जान्छ, किनकि मान्छेको रिस दाँतमा हुन्छ। कहिले कहिले हामी भन्छौँ नि रिस आउँदाखेरि दाँत कटट टोक्छौँ हामी, किनभने हाम्रो रिस दाँत, सर्पको बिख पनि केमा हुन्छ?
हो हो।
दाँतमा हुन्छ। हाम्रो रिस राग जुन चाहिँ एकदमै त्यो दाँत, जब हामी खाना खाँदाखेरि चबाएर चरम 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 चबाएर 32 पटक चबाउने भन्छ, 32वटा दाँत 32 पटक, सकिन्न 20 पटकसम्म चबाउँ र हामी चबाएर खाउँ।
ए।
अब अहिले चाहिँ हामी मासु माछा खाने, पानीको मात्रा कमी हुन्छ हाम्रो शरीरमा, त्यो पचाउनुपर्छ। र खाना खानुभन्दा आधी घन्टा अगाडि पानी पिउँ, खाना खाइसकेपछि 1 घन्टा 2 घन्टापछि खाना खाउँ, सरी पानी खाउँ।
खाँदै गर्दाखेरि खानु चाहिँ
खाँदै खाँदा खाँदै त्यो हाम्रो शरीरमा चाहिँ पाचन रस उत्पादन हुन्छ, त्यो पाचन रस पानीमा घुलिदिएपछि अनि पचाउँदैन शरीरमा।
ए खाँदै गर्दाखेरि खानु चाहिँ ठिक होइन, पानी पिउनु चाहिँ ठिक होइन।
खाना ठिक होइन। खाना खाइसकेपछि सकेसम्म मैले त 2 घन्टा, मेरो आफ्नो जीवनशैली 2 घन्टाको छ, खाना खानुभन्दा अगाडि 1 घन्टाको छ, खाना खाइसकेपछि 2 घन्टाको समय छ, र त्यसपछि पटक पटक गरेर खाने। 3 देखि 4 लिटर पानी दिनमा पिउनुपर्छ, त्योभन्दा अधिक पनि पिउन सकिन्छ।
ए ए ए।
र दसैँमा मासु माछा खाइरहँदाखेरि शरीरमा एकदमै चाहिँ ग्यास्ट्राइटिस बढ्ने, अनि शरीर तातो हुने, पिरो अमिलो खाँदाखेरि पेट पोल्ने हुन्छ। पानी प्रशस्त खानु होला, तर खाना चबाएर खानु होला। खाना खाइसकेपछि आधी घन्टा 1 घन्टा 1.5 घन्टापछि पानी पिउँदै जानु होला। र यो चाहिँ खुसी र उमङ्गको रूपमा खाइएका खानाहरूले भोलि फेरि चाहिँ बिख नबनोस्, फेरि हस्पिटल जान नपरोस्, सुखीसँग हामी पचाएर खाउँ।
त्यो बिख नबनोस्।
अब केही व्यायाम गर्नुपर्ने हुन्छ फेरि पचाउनको लागि हामी, किनभने पानी पनि त नचलिकन त ऊर्जा दिँदैन नि त। बिजुली निकाल्नको लागि त पानी त माथि पहाडाबाट खसालेर बिजुली निकालेको छ। आगो पनि के छ, ठोसेपछि बलेको छ।
हो
यो यहाँ पनि एउटा आगो छ, त्यो आगोलाई चलाउनु पर्यो। चलाउन के गर्नु? व्यायाम गर्नु पर्यो। व्यायाम भनेको सबैभन्दा उपयुक्त व्यायाम सबैलाई चाहिँ भनेको योग हो। योगबाट नै हामीले समृद्धि हासिल गर्न सक्छौँ। जस्तो अहिले समाजमा कस्ता किसिमका चाहिँ विशृङ्खल गतिविधिहरू चलिरहेका छन्, कस्ता कस्ता महापुरुषहरू पनि आफ्ना चाहिँ आचरणबाट चाहिँ च्युत भएका छन्।
हो हो।
त्यो के छ?
योगलाई नैतिकतासँग पनि जोड्न सक्नु।
एकदमै योगले नै सिकाउने नैतिकता हो। जब नैतिकता मान्छेमा पलाउँछ, अहिले त मान्छेलाई मान्छेले चिनेको छैन कि, मान्छेले मान्छेलाई नचिन्ने, मान्छेले मान्छेलाई सहयोग नगर्ने, आखिरीमा त्यही मान्छेलाई काटेको छ अनि अर्को मान्छेलाई चाहिँ सहयोग गरेको छ, त्यही पैसा मन्दिरमा चढाएको छ, त्यही पैसा चाहिँ मार्न पनि प्रयोग गरेको छ।
हो हो हो।
भनेपछि मान्छेमा आचरण गुम्दै गयो, मान्छेमा नैतिकता हराउँदै गयो। अब अहिले नेपाल सरकारले पनि अब पाठ्यक्रममा पनि योग राखेको छ। अब योग राखेर मात्रै हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा परिवर्तन गर्नुपर्छ। र यदि मैले त के भन्छु भने हरेक अभिभावकलाई पनि अब योग दिन जरुरी छ, योग शिक्षा दिन जरुरी छ, योगमा सामेल गर्न जरुरी छ। सञ्चारकर्मीको लागि योग आवश्यक छ, शिक्षकको लागि योग आवश्यक छ। योगले के भनेको छ भने योगश्च चित्तवृत्ति निरोध भनेको छ। पतञ्जलि योग दर्शनको 2 नम्बर सूत्रमा के भनेको छ भने योगश्च चित्तवृत्ति निरोध। अनि भगवान श्रीकृष्णले के भन्नुभएको छ भने गीतामा फेरि योग कर्मेषु कौशलम भनेको छ। कुनै पनि काम कुशलतापूर्वक गर्नुहुन्छ भने योग। जब तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ आफ्नो काम कुशलतापूर्वक गर्नुहुन्छ भने त्यो योग हो। म शिक्षक छु, म होला मेरो पारिश्रमिक होला, के होला, कसो होला, के असन्तुष्टि होला, तर मलाई राज्यले खटाएको छ, मैले काम गर्नुपर्छ भनेर म खुसी साथ गर्नु पर्यो। जे काम गर्नुहुन्छ खुसी साथ गर्नुभयो भने त्यो नै योग हो। तपाईँलाई सन्तुष्टि मिल्छ, तपाईँलाई अनि त्यसपछि गएर सफलता पनि मिल्दै जान्छ। त्यस कारणले यो अहिले आएको दसैँमा मानिसहरूले चाहिँ जुन खानपानमा चाहिँ जुन ख्याल गर्नु भएन भने भोलि फेरि चाहिँ हस्पिटलका चाहिँ बेडहरू भरिने अवस्था छ। त्यस कारणले हामी अब मासुमा शुद्धता छ कि छैन त ख्याल गरौँ, रोगी पशु छ कि, रोगी पशु भयो भने हामी पनि त रोगी भइयो।
हो।
त्यस कारणले हामीले चाहिँ खानपानमा चाहिँ एकदमै ख्याल गरौँ
विशेष ख्याल गरौँ, ध्यान दिउँ भन्ने कुरा सुझाव रह्यो। र अब ठ्याक्कै पछिल्लो चाहिँ टुङ्ग्याउने क्रममा चाहिँ तपाईँले अब योग भनेको नैतिकता पनि हो, आचरण पनि हो भन्ने कुरा।
एकदमै।
अब एकदमै कार्यक्रमको अन्त्यमा छौँ लक्ष्मी सर। अब धेरै कुराहरू थिए होलान् योगका बारेमा, गर्नुपर्ने धेरै कुराहरू, प्रश्नहरू थिए होलान्, अब सबै कुरा समेट्न अब एकदम समयको पाबन्दीले सकिएन होला पनि। अब एकदमै अन्त्यमा समग्र कार्यक्रमको एउटा जिस्ट, एउटा सारांश भन्ने हुन्छ नि, त्यो खालको एउटा छोटोमा अन्त्यमा चाहिँ।
अब अहिले त घर घरमा योगको सञ्चार भइसकेको छ, किनभने अहिले टेलिभिजनले, रेडियोले, पत्र पत्रिकाले, अहिले सरकारले पनि, अन्तर्राष्ट्रिय मिडियाले पनि योग, जब पहिला पहिला के हुन्थ्यो भने हामी सुरुमा लाग्दाखेरि यो बिग्रियो, ल योग भयो, यो त योगी भयो, अब चाहिँ यो बिस्तारै अब चाहिँ सेतो कपडा लगाउने, अब चाहिँ कपाल पाल्ने, दारी पाल्ने, यो बिग्रियो, घर परिवार बिग्रियो भन्ने थियो भने अहिले मान्छेले चाहिँ अब बाटोमा हिँड्दा पनि योग गुरु भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, ल हामीलाई सिकाउनु पर्यो भन्नुहुन्छ। अहिले सकारात्मक धारणा
अब नेपाली समाजमा त योगी भन्ने पनि हुँदैन, अथवा जोगी भन्ने पनि।
जोगी भनिन्छ, त्यसलाई चाहिँ हामी अपभ्रंश नगरौँ। योग कुनै पनि काम हामी कुशलतापूर्वक गर्छौँ भने हामी योगी हो, योग हो, जोड्नु हो। अब त्यस कारणले हामी जहाँ जे जस्तो अवस्थामा छौँ योगप्रति जोडियौँ। हामी यहाँ योग सिकाउन हामी तयार छौँ। मैले त के भन्ने गरेको छु भने शुल्क तिर्न पर्दैन है योग ध्यान गर्दा, अलिअलि कष्ट हुन्छ बिहान बिहान उठ्दा।
हो,
शुल्क तिर्नु पर्दैन, तपाईँहरूले चाहिँ बिहान बिहान उठ्दा अलिकति कष्ट गरिदिनुहोस्,
बिहान चाहिँ उठ्नुपर्ने भयो, 3-4 बजी उठ्नुपर्ने हो। यसलाई चाहिँ।
अलिकति कष्ट। अब मैले के भन्छु भने अन्तिममा नित्य योग गर्नुपर्छ खुसी भएर, नित्य योग गर्नुपर्छ खुसी भएर, स्वास्थ्य नै धन भन्ने मर्म बुझेर हामी चाहिँ खुसी हुने र स्वास्थ्यलाई चाहिँ, अनि त्यसपछि गएर चाहिँ योग स्वस्थ हुन मन भए योग गर्न थाल्नुहोस्, निरोगी भई बाँच्ने भए योग गर्न थाल्नुहोस्, आहार विहार विचारलाई बदलेर आउनुहोस्। फेरि तपाईँ योग गर्न आउने, आहार पनि बदल्नु भएन, विहार पनि बदल्नु भएन, विचार पनि बदल्नु भएन भने तपाईँको योगले वियोग बनाउँछ। जाने योग नजाने वियोग भनेको छ। त्यस्तै गरेर चाहिँ योग गर्दा बढ्छ हाम्रो स्मरण शक्ति, प्राप्त हुन्छ शरीरमा ऊर्जा दिनभरि। त्यस्तै गरेर विकास गर्छ सधैँ हाम्रो सकारात्मक सोच, हुन्छौँ हामी सबको प्यारा साथीभाइ बिच। योगले गर्दा हाम्रो ध्यान जान्छ कर्मतिर, योग नै हो हटाइदिने तनाव अनि पीर। सदाबहार हुन्छ जीवन बुढ्यौलीले छुन्न, अनुहारमा कान्ति आउँछ खिन्न हुन दिन्न। रोगी मान्छे निको हुने योगको चमत्कारले, रोग लाग्न दिँदैन है नित्य अभ्यासले। अन्त मन जाँदै जान्न नित्य गर्दा योग, हर समस्याको समाधान हो योगलाई नै रोज। तपाईँको तनाव डिप्रेसन भएको मान्छे पनि हामीलाई दिनुहोस्, तर त्यसमा इच्छा शक्ति हुनु पऱ्यो, त्यो परिवारले सहयोग गर्नु पऱ्यो। हामी डिप्रेसन भएको मान्छेलाई पनि सन्चो गराउन सक्छौँ भन्ने हामीमा आत्मविश्वास छ। विज्ञानले सबै रोगहरू सन्चो गराउँदैन आधुनिक चिकित्सा पद्धतिले, तर योगले असाध्य रोगहरूलाई पनि सन्चो गराएको कैयौँ उदाहरणहरू छन्। त्यस कारणले युवा, बाल बालिका, सञ्चारकर्मी, शिक्षक, सेना, प्रहरी, अहिले सेनामा पनि योग अनिवार्य छ। भारतमा त यो अनिवार्य भइसक्यो, किन भित्री व्यायाम हुँदैन, बाहिरी मात्रै व्यायाम भएको हुनाले। त्यस कारणले सम्पूर्ण साथीहरूलाई यो विजयादशमी अहिले घर घरमा भित्रिरहेको छ र यो खानपानले चाहिँ हामीलाई चाहिँ अस्वस्थ नबनाओस्, हामीले खाएका खानेकुराहरू शुद्ध हुन् र हामीलाई स्वस्थ प्रदान गरोस् र आम नेपालीहरूको चाहिँ स्वास्थ्य, दीर्घायु र उहाँहरूको सुख शान्तिको कामना गर्न चाहन्छु र उहाँहरू जे जस्तो अवस्था हुनुहुन्छ योगप्रति जहाँ छ योग खोजौँ, योगमा जुटौँ भन्ने भन्न चाहन्छु।
हुन्छ लक्ष्मी सर, यो समय र विचारको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ र आउँदै गरेको विजयादशमी, दीपावली, अन्य चाडपर्वमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, मेरो पनि मेरो मौका, मेरो मनका कुराहरू, योग सम्बन्धी जीवनशैली कुराहरूलाई यहाँ प्रस्तुत गर्न यो बुद्ध दर्शन टेलिभिजनले मलाई मौका दियो र यो सम्पूर्ण युनिटलाई पनि विजयादशमीको शुभकामनासहित धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको विशेष अङ्कमा चाहिँ हामीले योग प्रशिक्षक लक्ष्मीप्रसाद पङ्गेनीसँग योगकै सन्दर्भमा यसको फाइदाको बारेमा, अझ विशेष गरी योग महिमा नै गऱ्यौँ। उहाँ एकजना शिक्षक हुनुहुन्छ, विद्यालयमा अध्यापन गराउनुहुन्छ, त्यसै गरी विभिन्न पत्र पत्रिकामा, राष्ट्रिय दैनिक पत्रिका, साप्ताहिक पत्रिकामा पनि उहाँले विभिन्न विषयमा सन्दर्भमा कलम पनि चलाउनुहुन्छ। उहाँको परिचय धेरै नै छ। विशेष गरी आज चाहिँ हामीले योग प्रशिक्षकको रूपमा उहाँसँग अन्तर्वार्ता गऱ्यौँ। यदि तपाईँहरू पनि योग गरेर स्वस्थ, निरोगी, दीर्घजीवी रहन चाहनुहुन्छ भने योगसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि लक्ष्मीप्रसाद पङ्गेनी सरसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। काउसतीको विभिन्न ठाउँमा योग प्रशिक्षण दिनुहुन्छ उहाँले। यति भन्दै विजयादशमी, आगामी सम्पूर्ण पर्वहरूको सन्दर्भमा आम दर्शकहरूलाई टेलिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम विशेष सवालको आजको अङ्कलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।